अनि यो गर्छु त्यो गर्छु भनेर अनि थर्काएर हुन्छ त? रियालिटी त अगाडि आइहाल्छ नि, टेन्सन नगर न। सत्यलाई सत्य भन्न पनि सिक्ने गर कि फेकेहरू पनि। कि जापानको पनि कहाँ कहाँको काण्ड केहीसँग डराउँदिनँ म, हर प्रश्नको जवाफ छ मसँग, लिएर आऊ मात्रै त, लिएर आऊ मात्रै न। यहाँ नि म अन्याय त छोरी मान्छेलाई मात्रै होइन, छोरा मान्छेलाई पनि अन्याय भएको छ भनेर खुलेर बोल्ने मान्छे हो म।
हामी छोरा मान्छेलाई न अन्याय भएको छ, छोरा मान्छेको अगाडि पनि बोल्ने हो, छोरी मान्छेलाई हामी जसलाई अन्याय भएको छ हामी त्यो विरुद्ध बोल्ने मान्छे हो।
त्यति हो कुरो। ल्याउ त तिमीहरूको को अरे? तिमीहरू किन खबर बोकेर आउँदैछौ त? जापानको खबर किन बोकेर आउँदैछौ त? किन त्यही व्यक्ति किन आउँदैन त? आऊ त लिएर, लिएर आऊ न। थेरीमा। ए तिमीहरूले त्यसरी थर्कायो भने स्टप हुन्छ भनेर मलाई बेसी चलाएर बोलेको हो म। बेसी तिमीहरूले मलाई पोक गरिस् भित्रभित्र, इन्डाइरेक्टली डाइरेक्टली तिमीहरू धेरैजना लाइभको गेस्टमा बसेर मलाई धेरै चलाइस्, त्यो असह्य भएर म बोलेको हिजो। सुन्यो नि, कसैले म इन्डाइरेक्टली नाम नलिकन नाम लिएर भन न बोलाउँछु भन्यो भने महारानीलाई म एम्बेसीद्वारा बोलाउँछु भन नि त, दमै छ भने पनि। किन नाम नलि नलि एम्बेसी सेम्बेसी खुत्रुक फोन गर्छु सबै कुरा हुन्छ भन्यो, मलाई लाग्यो अफकोर्स हो, म यो वेमा छु, कुरा अहिले लेटेस्ट मेरै चलिरहेको छ, ट्रेनमा मेरै छ, त्यही भएर हो। तिमीहरूलाई मैले पर्सनल केही गरेकै छैन, त्यही भएर अझै पनि चुप लाग्छौ, चुपै लाग, हामी पनि चुपै लाग्छौँ खासै। अनि फेरि डराई मसँग काण्डा लिएर आउने भयो, तिमीहरूको काण्डा सान्डा सबै भाताभुङ्गै पारिदिन्छु म, त्यति क्षमता बोकेर बसेको छु, एक एक रेकर्ड बोकेर बसेको छु। अनि त्यसै बोल्छ महारानी बाबाई।
ठोक्नु ठोक्नु नाना, तपाईँको ठोकाइ पुगेको छैन यिनीहरूलाई अझै।
होइन, म एकदम एकदम इज्जतमा ठोक्ने हो, ठोकाइ पनि नानी। अब खासै नठोक्ने भनेको हो। अस्ति 10,000को खै आरोप लगाए, 10,000 खायो भनेर, त्यो पनि चुप लागेँ। रेकर्ड के कोनि के यिनीहरूको सेयर गरे अरे, कोनि के त्यो गरे, त्यो पनि आरोप लगाए, त्यो पनि सहेँ। अहिले आउँछन् फेरि युट्युबको केस ऊ लगाउँछन्, त्यो पनि चुप लागेर बसिरहेको छु। ए भगवान्, बसिरहेको छु। यिनीहरूले धेरै गरेनन् र तपाईँहरूलाई त्यो कुरा थाहा छ? त्यो त मलाई लागेको छ नि त, यसको नामै लिएको छैन, यसलाई कन्टेन्ट चाहियो कि लौडा कन्टेन्ट चाहियो? तेरो जस्तो थोरै अर्का घरमा नेपालीको घरमा भाँडा माझ्नु परेछ छैन नि। अचम्म लागेर आउँछ। तेरो जस्तो थोरै बिचरा अर्का घरमा भाँडा माझ्न दुध पकाएर बच्चालाई दिनु परेछ छैन नि केटी यार। धेरै भयो, तँभन्दा पहिले विदेश देखेको, त त 26 वर्षदेखि मासतिर कहिले उक्लिँदिनस्, हामी त 40 वर्षको भइसक्यौँ त हेर यार यहाँ। अनि तैँले बङ्गाली घोडा भन्छ के नाप्छस् र हौ? अनि तँलाई त्यही कुरा भने भने फेरि तँलाई त्यही कुरा भन्यो भने के हुन्छ?
उता कहाँ बङ्गालीको होइन, उता आफ्नै साथीको।
अनि तँलाई सार्कीको घोडा भन्दा चाहिँ के हुन्छ त फेरि? थुत लाडी थुत बेलुकी पछि कानमा समातेर हान्दैछ होइन, के हुन्छ?
यस्तो हो नि त, हामी त ल ठिक छ नि त, हामी बङ्गालीकै घोडा भयो अरे, बङ्गालीको घोडा भयो अरे, त्यो जस्तो साथीको घोडा त बनेको छैन नि त।
कस्तो हुन्छ? अरे
लाज लाग्दैन?
अचम्म लाग्छ, के बोलेको के बोलेको।
लाज लाग्दैन तँलाई? त साथीको बुढो खोसेर त साथीको बुढा घोडा भएको छैन नि। हामी साथीको घोडा भएको छैन नि, त्यसरी साथीको रुवाएको छैन नि, आफ्नै दाइको घर बिगारेको छैन नि, हामी त्यस्तो होइन नि त जस्तो। लाज नभएको काहीँ नभएको नफर्ने।
26देखि माथि कहिले नहुँदो रहेछ। अस्तिसम्म 51 साले 50 साले भन्थ्यो, अहिले त 52देखि 54मा पुगिसकेछ, कहिले बुढी नआउने। जतिवटा पोइ फेरो त्यति उमेर तल ढल्न बाबा।
बुढी नभएको होला, जति फेऱ्यो त्यति तल उमेर भएको होला नि त त्यसको। नभए त कान ल्याब्र्याब ल्याब्र्याब भनेर छोडिहाल्छ।
ए भगवान, बुढा कति वर्षको भएमा भनिदिनु त, बुढा कति वर्षको भए? बुढा भन्नु लाज पनि नलागेको,
अर्काको बुढालाई बुढा भन्न लाज लाग्दैन तँलाई?
छ्या, घिन पनि लाग्दैन त दुनियाँमा चापचाप र चुपचुप भएको चोबेको। छ्या।
होइन हौ, जता पनि चोपेको छ, चोपालेको छ होइन, त्यो घिन नलाग्ने फेरि कुमारीलाई कस्तो थियो? लाज नभएको।
जति चुप लागेर बस्यो त्यति नै ल्याउने, जति नै चुप लागेर बस्यो, जति चुप लागेर बस्यो त्यति नै ल्याउने। जता पनि चोपालेको छ, चोपालेको छ। हामीलाई त खै घिन लाग्छ त, हामी त त्यस्तो खै हामी त डर लाग्छ त। चुप लागेर बस्यो भने नि नहुने, बोल्यो भने पनि नहुने। अनि त्यस्तै नि गर्यो, देखायो। उस जोसुकैसँग ठोक्न जाओस्, ठोकोस्, मतलब भएन क्या। तर यसरी कन्ट्रोल ल्याउनु होइन नि त। यसरी मान्छेलाई ए चुप लाएर बसे पनि नहुने, नबसे पनि नहुने, त्यस्तो गर्ने होइन नि त। त्यसले त्यसको छाला भएपछि, त्यसको मुजीमा त्यो बोसो भइन्जेलसम्म, पानी भइन्जेल ठोक्छ जाँठीले। भोलि पर्सि 40 वर्ष पुग्यो थाहा हुन्छ। किरा पर्छ किरा। सामाजिक सञ्जाल मोबाइल खोल्नै नहुने भइसक्यो। हामी त्यसो ठोक्ने मान्छे, त्यसरी बोल्ने मान्छे होइन कि। फ्यामिलीहरूसँग बसेर हेर्नै नहुने भइसक्यो, युट्युब खोल्नै नहुने भइसक्यो। अगाडि नै उसकै आउँछ, टिकटक खोले त्यसकै आउँछ। दुनियाँ दिपान कुराको त्यसको साटो आफ्नो फ्यामिलीलाई टाइम देऊ, छोरालाई टाइम देऊ, आफ्नो फ्यामिलीमा खुसी हो, त्योभन्दा के चाहियो? साथी भएर साथीको कोही खसेको छ।
होइन त, मलाई को रहेछ यो मुन भन्ने चाहिँ, को रहेछ, के भनेको यो, के भन्छ हौ अघिदेखि के केले बल्ल सही जोडी भेट्या छ त्यसको को के अब सबै फेक एकाउन्टमा छन्, दुइटै एउटै खाले हो कि बल्ल सही जोडी मिल्या छ। 26को हुँदा चार घोडा बेच्छ, के के भएको दिदी?
ए कुमारको नउठे पनि चुसी चुसी त्यो छित्रे नि त्यो दाँत कस्तो फाटेको देखेन त?
दाँतै भित्र छिरिसक्यो।
त्यो चुस्सा चुस्ता उठाइदिन्छ नि।
लगेर युट्युबमा टाँस्छ। युट्युबमा अब नटाँसिएको लागि चुप लागेर बसौँ भने पनि भएन हौ।
युट्युबहरूलाई पनि अब के भन्छ, यो हालेर पाल्नु छ, केही छैन।
मलाई कस्तो नचिनेको हजुरले। नचिन्ने होइन, युट्युबमा नाम अब मलाई दिदीले कति भनिसक्नुभयो, अब चाहिँ म युट्युबमा गएको देख्न चाहन्न है भनेर जहिले बिहान उठेर मेसेज गर्नुहुन्छ है। अनि म त्यो कुरा सोध्छु कि नबोलौँ भन्यो, नबोलौँ, त्यही भएर नि म चुप लागेर बसेको है। त्यहाँ नदी टिकटकमै आउँछ, टिकटकै छोडिदिउँ कि भन्ने सोच नआएको पनि होइन, 2-4 दिन अगाडिदेखि नै है, नगाउनु पर्यो टिकटक सिकटक नचलाउनु पर्यो भन्ने सोच पनि आएको है। फेरि यिनीहरूले के फेरि हार्यो, यिनीहरूले फेरि फेरि पोक गर्न थाल्छ कि चलाउन थाल्छ कि यिनीहरूले, ए यसको काण्ड आउँछ भनेर, अनि यो हराई जितेँ मैले, यस्तो खालको पोकिङ हुन थाल्छ कि फेरि सिरी त ताती त हाल्छ।
तातिहाल्छ नाना, त्यो जस्तो होइन नि त हामी, त्यो जस्तो नभए हामी त्यो जस्तो होइन नि त।
हुन त सबै कुरा जित्नै पर्छ, पुरै यही नै हो कि त्यसैलाई बोलीले जित्न पर्छ भन्न खोजेको त होइन, तर पनि अलिकति हुन्छ नि हौ यार।
हामी चाहिँ हाम्रो आफन्तहरूसँग बसेर मोबाइल खोल्नै नमिल्ने भइसक्यो नि।
होइन, केही कुरा त अस्ति मेरै लाइफमा आउँदा पनि त नबोल है अब भनेर मैले सम्झ बहिनी, म किन नबोल्नु, मैले के गरेको छु होइन, यसले त आफ्नो गल्तीहरू कहिले पनि महसुस नगर्ने कि
गल्ती, आफ्नो गल्तीलाई चाहिँ महसुसै नगर्ने रहेछ कि
कहिले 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 गर्दैन नि, थाहा छ, जित्न पर्ने गमार हो नि त अनपढ, आफ्नो गल्ती कहिले गल्ती छ भन्दैन पो त, बा म कतै चुकेँ कि, एउटा बुझ्ने मान्छेहरूले त्यसरी बुझ्छ नि त, म कतै चुकेँ कि बा अरे यार मैले के गरेँ कि, साथीहरूलाई सोध्छ।
म त सबैभन्दा पहिला यही भन्छु क्या, यो सबैभन्दा पहिला यही भन्छु क्या, म पनि एउटा छोरी मान्छे हो, त्यो पनि एउटा छोरी मान्छे हो।
दिपा दिपा र रमा
एउटा आफ्नो दाइ भाउजूको घर बिग्रिरहेछ भने त्यो सम्बन्धलाई चाहिँ कसरी चाहिँ यो के गरेको हो, यो त्यो बुझ्नेतिर जान्छौँ क्या। तर साथीकै बुढा, अब मेरो दाइसँग त्यो केटीलाई त्यसकै बुढासँग जाने कुरा त हुँदैन होइन नाना, हामीलाई त लाज लाग्छ नि त, घिन लाग्छ
हामी त बुढाको साथी त खोइ अनुहार पनि हेर्दैनौँ हामी त।
हामी अनुहार पनि हेर्दैनौँ र हाम्रो दाजुभाइ जस्तो सोच्छौँ हामी, त्यस्तो सोच्दैनौँ साथीको बुढालाई कहिले पनि।
लाजले कि खोइ हामी त कहिले कहिले बोलेन म बुढाको साथीसँग त कुन त साथीको
मेरो पनि साथीको बुढा छ कि नाना, अहिले पनि हामी कति 12, 13, 14 वर्ष भयो, 14 वर्ष भयो हामी होइन एउटै रुममा खाना खान्छौँ, हामी एउटै ठाउँमा नेपालमा हुँदाखेरि हामी एउटै ठाउँमा, हाम्रो के अरे पेसा पनि एउटै छ होइन।
बुढाको साथी भन्ने।
तर पनि म बिरामी हुँदाखेरि उसको मेरो साथीको बुढाले मलाई हस्पिटल लग्ने, कुर्ने हरेक गर्यो, खाना बनाएर ल्याउने हरेक गर्नुभयो होइन। तर पनि हामीले खै त्यस्तो सोच आएन त, हामीले त्यो सोच आउँदैन, त्यो सोच गर्न सक्दैन।
अनि अहिले चाहिँ नि कति न आफू चाहिँ सधैँ पल्टेर है, अनि उतापट्टि कुरा बोकेर लानेहरू चाहिँ फेरि के भन्दो रहेछ भने त अहिले त मिना राम्रो भन्दैछ। ए भगवान्, मैले कुन समयमा मिना राम्रो भने हौ? बोक्ने के कुरा बोक्नेहरूले पनि खराब चाहिँ खराब गर्ने यहाँनिर।
कुरा बोक्नेहरू खराब हो नि, खासमा त कुरा बोक्नेहरू खराब हो नि, कुरा बोक्ने खराब अनि सुन्ने मान्छे पनि खराब,
सुन्ने होइन, अनि के बोल्ने लाने त्यही त हो। अब अघि त्यहाँ लगेर कमेन्टमा लेख्दै थियो कि एउटा कोनिकी भन्ने एउटा आइमाई रहेछ, त यहाँ आइज मात्रै न, तेरो मैले नोटिस गरिरहेको छु तँलाई।
त्यो एकदम खराब हो। त्यो कुरा जोसुकै होस्, म भए मै होस्,
ह्याप्पी सोल, तिम्रो पनि मैले तिम्रो पनि कमेन्ट हेरिरहेको थिएँ। को कोले के के कमेन्ट लेख्छ हामी पनि हेर्छौँ नि।
मैले त पहिल्यैदेखि भन्छु कि यस्तो कुराहरू नआओस् होइन, म सुन्दिनँ
यो फेक एकाउन्टबाट आएर उचाल्दैछ, यिनीहरूको कमेन्टहरू नपढ्नु है बहिनी, कसैको पनि कमेन्टहरू नपढ्नु, अलि ज्यादा लेख्नु थाल्यो भने ब्लक गरिदिनुपर्छ जोसुकै होस्। तर यिनीहरूको कमेन्टहरूको आधारमा यिनीहरू फेक एकाउन्टबाट के लेख्ने, उतापट्टि जाने, अर्को अर्को एकाउन्टबाट के लेख्ने गर्छ, नसुन्नु है यिनीहरूको कुरा, कोही कुरा पनि नसुन्नु।
होइन, लेखोस् यो तपाईँहरूले सही साथी देऊ, त्यही मन पऱ्यो त। हामी कसैको कुरा सुन्दैनौँ, हामी राम्रोलाई राम्रै भन्ने, हामी आफै हेर्छौँ राम्रोलाई राम्रै भन्ने,
यो हामी वा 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 होइन, यो वा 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 भन्ने खालको हामीलाई कुनै कसैको सुन्न रमाइलो गर्छ भ्युवर्सहरू, उचाल्ने अनि यताबाट के भन्छ भन्ने अनि रमाइलो मान्ने, युट्युबहरू आउने उचाल्ने, थोरै उनीहरूलाई कन्टेन्ट चाहिने लगेर छापिदिने जस्तो गर्छ नि त।
त्यो चाहिएको छैन। हामी त्यो खालको मान्छे होइनौँ, हामी त्यसमा पर्दैनौँ।
भ्युवर्सहरू भने नाना ड्युटीमा हो? म ड्युटीमा हो, यस्तो कुरो।
भ्युवर्सहरू नि यस्तो हो क्या, यताको कुरा उता, उता कुरा यता गर्नु हुँदैन क्या।
अनि मैले उतापट्टि कमेन्टहरू हेरिरहेको थिएँ, दुई चारवटा भुतुनिकेहरूले के भन्दै थियो भने जापानको कुरा ल्याउँछु भन्दै थियो। तिमीले जापानको कुरा नल्याऊ, जापानवाली खोजेर ल्याऊ, पहिलो कुरा मलाई त्यो चाहिएको। त्यसो पो त हामी त सही मान्छे पो खोज्छौँ, तिमीहरूसँग दम छ यति भन्ने जाठी हो लु त।
ठोक्न त छोड्दै नहुने रहेछ त, ठोक्न छोड्यो चुपचाप बस्यो भने त यसले हार्यो, यसले खेप्यो,
अनि 3 दिन कम्ता एलिगेसन लगाए त, पैसा हिनामिना गर्यो भने ल ठिकै छ।
यो चुपचाप बस्यो, यो मसँग डराई, यो भागी भन्ने हो क्या। त्यसलाई नचलाउँदा नहुने, चलाउँदा नहुने।
अघि एउटी जोइनमा बस्नेले नि उता कमेन्ट कुदाएको थियो, के के भन्दै थियो अरे, ए हो र?
त्यसलाई चाहिँ जतिखेर पनि कन्ट्रोभर्सी चाहिने रहेछ क्या, जतिखेर पनि कन्ट्रोभर्सी चाहिन्छ।
अघि जोइनमा नाना हजुर त एकदम स्ट्रङ लाग्छ मलाई, हजुरलाई हेरेर लाइफमा के के काम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। गर्नुपर्छ नि, यस्तो कुराहरूले कहाँ अल्झाउँछ त, जिन्दगीमा आउँछ जान्छ नि हौ। जिन्दगी भनेको मान्छे आउँछन्, साथी आउँछन्, माया प्रेम गर्ने आउँछन्, लतार्ने हो, हिँड्ने हो, राम्रो थियो भने अँगाल्ने हो, साथमा लिएर हिँड्ने हो नि।